आएको छ, अनाधिकृत ढङ्गले आएछ, त्यो कहाँबाट बिउ आयो भन्ने पनि अनुसन्धान भएको छैन।
हजुर
त्यसो भएको हुनाले अब धेरै पहिल्यैदेखिका यस्ता समस्याहरू आएका हुन्।
हजुर
त्यसैले बिउ बिजन चाहिँ उत्पादन गरिसकेपछि त्यसको चाहिँ सिफारिस गरिसकेपछि सरकारले सिफारिस गरेको बिउ बिजन मात्रै प्रयोग गर्नु पर्यो।
हजुर हजुर
किसानहरूलाई पनि राज्यले सचेत गराउनु पर्यो र त्यो ढङ्गले स्थानीय निकायहरू मार्फत चाहिँ आफूले सिफारिस गरेका उन्नत प्रजातिका बिउ बिजनहरू जो चाहिँ जोखिममा छैनन्, जो उत्पादन दिन्छन्, धेरै उत्पादन दिन्छन्, तिनलाई मात्रै चाहिँ प्रयोग गर्नका लागि कृषि किसानहरूलाई प्रोत्साहन गर्नु पर्यो।
हाम्रो देश कृषि प्रधान देशको नामले चिनिन्छ। त्यही कृषिमा लागेका किसानहरू आत्मनिर्भर बन्न सकेका छैनन्, उनीहरू आफै खान पाइराखेका छैनन्, खान पुग्दैन वर्षभरिको उत्पादनबाट। भने पछाडि कृषि प्रधान देश यहाँ न मल पाइन्छ, न बिउ पाइन्छ, न सिँचाइको व्यवस्था पाइन्छ, व्यवस्था छ, न राज्यले चासो दिएको छ। यो विषयमा पुनर्विचार गर्ने समय भएन सर अब?
निश्चय पनि किसानहरूलाई उत्पादनको चाहिँ उचित मूल्य दिन पर्यो पहिला कुरा।
हजुर
दोस्रो कुरा तपाईँले भने जस्तै सहुलियत दरका चाहिँ बिउ बिजनहरूको चाहिँ उपलब्ध गराउनु पर्यो, मल बिउ सहज रूपमा उपलब्ध गराउनु पर्यो।
हजुर
त्यसै गरी तपाईँको लगानी छैन, किसानहरूको लगानी गर्नका लागि सहुलियत दरमा कर्जाहरू उपलब्ध गराउनु पर्यो। किसानको उत्पादनको बालीको बिमा गरिदिन पर्यो, बिमाको 100% प्रिमियम तिर्नु पर्यो।
हजुर हजुर
त्यस्ता महत्त्वपूर्ण मागहरू अब हाम्रो अखिल नेपाल किसान महासङ्घले उठाइरहेको छ, हामी उठाइरहन्छौँ। ती मागहरू पुरा नहुन्जेलसम्म किसानहरूको चाहिँ माग सम्बोधन हुनका लागि हामी जोड गर्छौँ। र अर्को कुरा यति बेला खास गरी अविरल वर्षाका कारणले जुन धनजनको क्षति भयो, तराईतिर चाहिँ धान बाली समेत अन्य बालीहरू क्षति भयो, त्यसको पनि क्षतिपूर्तिको लागि सरकारले एउटा राहत प्याकेज घोषणा गरेको छ।
हो हजुर
त्यसको प्रभावकारी कार्यान्वयन गर्नको लागि हामी जोड दिन चाहन्छौँ। हामी पनि त्यसमा चाहिँ सहभागी हुन्छौँ। सँगसँगै अन्य किसानहरूलाई खास गरिकन मध्यम र ठुला किसानहरूलाई के राहत थप दिन पर्ने कुराहरू, साना सीमान्तकृत किसानहरूलाई उनीहरूको भएको क्षतिको 100% चाहिँ क्षतिपूर्ति दिनका लागि हामीले सरकारसँग अनुरोध गर्न चाहन्छौँ।
यहाँले बिमाको कुरा उठाउनु भयो, कृषकको बिमा गर्ने सुरुवात, त्यो व्यवस्थाको सुरुवात भयो कि भएको छैन?
भएको छ, तर त्यो प्रभावकारी ढङ्गले कार्यान्वयन भएको छैन। त्यसो भएको हुनाले बिमा कम्पनीहरूलाई गाउँमा जाने वातावरण बनाउनु पर्यो, अनि जाँदैन भने कारवाहीको विषय बनाउनु पर्यो।
हजुर
कृषि क्षेत्र जोखिम छ भनेर बिमा कम्पनीहरू नजाने भन्ने हुन्छ र हुँदैन।
हजुर
त्यसो भएको हुनाले बिमा कम्पनीहरू चाहिँ गाउँमा जान पर्यो र कृषिको चाहिँ बाली बिमा, पशुधन बिमाको चाहिँ बिमा गर्नुपर्छ।
तपाईँले जुन आन्दोलन गर्नु भएको छ, यो आन्दोलन त्यत्तिकै त गर्नु भएको छैन, एक किसिमको डेटा त सङ्कलन भइसकेको छ। कति किसानहरू मारमा पर्नु भएको छ, कति किसानले कति धान बाली चाहिँ गुमाउनु पर्यो यसपटक?
यसपटक अब चाहिँ तपाईँको तराईमा भएको बालीको जोखिम जुन भएछ, धानमा जुन क्षति भएछ, त्यो ठुलो स्केलमा भएछ।
हजुर
सम्पूर्ण धान बालीको करिब करिब 4-5% चाहिँ नोक्सानी भएछ।
हजुर
यहीँ काठमाडौँ उपत्यकामा पनि यो विषय, यो जुन धानको चाहिँ धान नपसाएको विषय चाहिँ उल्लेख्य मात्रामा यहाँ काठमाडौँमा मेरो विचारमा 20-25% हाराहारीमा चाहिँ धान चाहिँ नपसाएको अवस्था छ र धान किसानहरूले चाहिँ घाटा बेहोर्नु परेको स्थिति छ।
अब आजबाट सुरु भएको यो आन्दोलन आजै सकिन्छ अथवा यो निरन्तर जारी रहन्छ?
हामी यो सुरु गरेका छौँ। किसानहरूले क्षतिपूर्ति प्राप्त गरुन्जेलसम्म नगरुन्जेलसम्म हाम्रो चाहिँ आन्दोलन अगाडि बढ्छ। यो बिचमा चाहिँ तिहार छ, छठ छ, त्यसपछि लगत्तै हामी चाहिँ किसानका अन्य आन्दोलनका कार्यक्रमहरू घोषणा गर्छौँ।
सम्बन्धित सरकारवाला मन्त्रालयका पदाधिकारीहरूसँग यहाँहरूको कुराकानी भएको छ कि छैन?
हाम्रो कुराकानी यो विषयमा अब हुन्छ, धानको विषयमा खास गरी तराईतिरको धान बालीको सन्दर्भमा हाम्रो धेरै चाहिँ सघन कार्यक्रमहरू सञ्चालन गऱ्यौँ।
हजुर
हामीले नेपाल सरकारसँग छलफल अन्तर्क्रिया गऱ्यौँ। हामीले प्रस्ताव गरेका चाहिँ विषयहरू नेपाल सरकारले स्वीकार पनि गरेका छ धेरै, राहतको कार्यक्रम घोषणा पनि सरकारले गरेका छ।
हजुर
यो पनि राम्रो कुरा छ।
हजुर
त्यसो भएको हुनाले यी किसानहरूको यो विषय पनि राज्यले सम्बोधन गर्नुपर्छ। हामी अनुरोध आग्रह गर्न चाहन्छौँ, राज्यले गर्नुपर्छ।
हुन्छ।
कारवाही गर, साना किसानको ऋण बिना गर।